सरकार र आन्दोलनरत शिक्षकबीच सहमति। पूर्व सहमति अनुसार महराका बाबु छोरामाथि छानबिन गर्ने एमालेको प्रस्ताव गृहमन्त्रीद्वारा अस्वीकार। बुढेसकालमा राष्ट्रपति पाएकोमा कृतज्ञ हुनुहुन्छ भन्दै राष्ट्रपतिमाथि ओलीको टिप्पणी। वामपन्थी बीचको एकताका लागि प्रगतिशील लेखकले सिर्जना गर्नुपर्ने मन्त्री सुदन किराँतीको भनाई। शिक्षा विधेयक संशोधन गरेर सर्वस्वीकार्य बनाउने कांग्रेसको निर्णय। सुन आयातको कोटा बढाउँदै सरकार, दैनिक 20 किलो सुन आयात गर्न पाइने। एक महिनापछि खुल्यो संस्कृति विश्वविद्यालयमा लागेको ताला। मधेसलाई राम्रोसँग बुझेपछि मात्रै राजसभाले मधेसबारे धारणा सार्वजनिक गर्ने, यस सम्बन्धी पुरै जानकारी। नेपाल क्रिकेट संघ क्यानको चुनावमा चतुरको टिम तयार, उपाध्यक्षमा रोशन, सचिवमा पारस खड्का उठ्ने। प्रेस काउन्सिलको पुरस्कार छनौटमा बोर्ड सदस्य दाहालको आपत्ति, प्रस्ताव नै नगरेका नाम थपेर जात्रा देखाइयो। उच्च स्तरीय छानबिन आयोग नबनेपछि एमालेको जवाब, सरकार सम्झौताबाट पछि हट्यो। प्रदेश अधिवेशन भव्य र सभ्य बनाउने एमाले मधेस संसदीय दलको निर्णय। मलेसियामा प्याकिङको काम लगाइदिन्छु भन्दै 3 लाख रुपियाँ ठगी गर्ने एकजना व्यक्ति पक्राउ। शान्ति प्रक्रियामा अन्तर्राष्ट्रिय समुदायको सद्भाव जुटाउने प्रचण्डको प्रयास। सशस्त्र प्रहरीको हेडक्वार्टरमा राष्ट्रपतिले योग कार्यशाला उद्घाटन गर्दै। नासाले 7 वर्ष अघि अन्तरिक्षमा पठाएको यान आइतबार पृथ्वीमा अवतरण गर्दै, यस सम्बन्धी पुरै जानकारी। नेपाली चलचित्र परदेशी 2 को निर्माण टिम फिल्म प्रचारका लागि मोफुसलमा उत्रियो। भारतमा हुने क्रिकेट विश्वकप जित्ने टिमले 53 करोड रुपियाँ भन्दा धेरै पुरस्कार प्राप्त गर्ने, यस सम्बन्धी सम्पूर्ण जानकारी। क्यान चुनावी साधारण सभा झापाको मताधिकार खारेज। बन्द सत्रबाट निकालिएपछि लाक्पा लामाले भने चतुरबहादुर हुँदासम्म क्रिकेटको विकास हुँदैन। एसियन गेम्स 2023 को डेब्यू खेलमा नै नेपाली महिला फुटबल टिम भियतनामसँग पराजित। र क्रिकेट अन्डर 19 विश्वकपको समूह विभाजन, नेपाल, पाकिस्तान र न्युजिल्यान्ड एउटै समूहमा। नमस्कार, ग्लोबल समाचारमा तपाई सम्पूर्णलाई स्वागत छ। म मौसम छेत्री। आज मिति विक्रम सम्वत 2080 साल असोज महिनाको 6 गते शनिबार, तदनुसार इस्वी सम्वत 2023 सेप्टेम्बर 23 तारिक आज भदौ शुक्ल पक्षको अष्टमी तिथि र आज एउटा विशेष दिन राधा जन्मोत्सव पनि। आज पनि देशभरका विभिन्न ताजा ब्रेकिङ खबरहरूसँगै हामीले हरेक दिन अपलोड गर्दै आइरहेका देशभरका नयाँ ताजा ब्रेकिङ खबरहरूको भिडियो सामग्री तपाईलाई कस्तो लाग्छ सो बारेमा तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला र हरेक दिन नयाँ ताजा खबरहरूको लागि भने हाम्रो च्यानललाई एक सब्स्क्राइब गरिदिनु होला र भिडियोलाई एक लाइक गर्न पनि नबिर्सिनुहोला। आउनुहोस् अब सुरु गरौँ समाचारहरू विस्तारमा। गृह मन्त्रालयमा सरकारी वार्ता टोली र आन्दोलनको नेतृत्व गरिरहेका नेपाल शिक्षक महासंघका प्रतिनिधिहरूबीच सहमति भएको संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले बताएकी छन्। संसदमा दर्ता गरेको विद्यालय शिक्षा विधेयक संशोधन गर्ने सहमति भएको छ। शिक्षक महासंघका प्रतिनिधिसँग कार्यवाहक प्रधानमन्त्री पूर्णबहादुर खड्का, गृहमन्त्री नारायण काजी श्रेष्ठ लगायतले छलफल गरेका हुन् भने छलफलपछि संचारकर्मीहरूसँग कुराकानी गर्दै मन्त्री शर्माले शिक्षकले राखेका मूलभूत विषयमा सहमति भएको बताएकी छन्। शिक्षकका माग अनुसार विधेयक संशोधन गर्न सरकारले सहजीकरण गर्ने प्रतिबद्धता जनाएको छ। त्यसमा शिक्षकहरू सहमत छन्, शर्माले भनेकी छन्। विधेयक संशोधनको लागि महासंघका प्रतिनिधि सहितको कार्यदल बन्ने भएको छ। त्यसले दिने सुझावका आधारमा विधेयक संशोधन गरिनेछ। यो सँगै शिक्षकको आन्दोलन फिर्ता लिने सहमति पनि भएको छ। सरकारले संसदमा दर्ता गराएको विद्यालय शिक्षा सम्बन्धी विधेयकको विरोध गर्दै देशभरका शिक्षक आन्दोलनमा उत्रिएका थिए। देशका विभिन्न भागबाट काठमाडौँ आएका शिक्षकले दैनिक प्रदर्शन गर्दै आएका थिए। शिक्षक आन्दोलनमा उत्रेपछि देशभरका सामुदायिक विद्यालयहरूको पठन पाठन ठप्प पनि बनेको थियो। सरकारले माओवादी नेता कृष्णबहादुर महरा र उनका छोरामाथि सुन तस्करीको विषयमा अनुसन्धान गर्ने एमालेको प्रस्ताव अस्वीकार गरेको छ। सुन तस्करीका विषयमा आयोग गठनका विषयमा गृहमन्त्रीले डाकेको छलफलमा एमाले सचेतक महेश बर्तौलाले सो प्रस्ताव राखेका थिए। राष्ट्रिय मान्यता प्राप्त दलहरूको बैठकले गत भदौ 6 गते सुन तस्करीका विषयमा छानबिन गर्न उच्च स्तरीय छानबिन आयोगको असोज 5 गते बनाउने निर्णय गरेको थियो। उक्त सहमतिमा आयोगलाई विदेशबाट सिगरेट भेप्स र ब्रेक सुमा राखी अवैध पैठारी तस्करी गरिएको सुन लगायतका पटक पटक तस्करी भई सुन आइरहेकोमा यसलाई नियन्त्रण गर्न अध्ययन गरी प्रतिवेदन पेश गर्ने भनिएको छ। भेप प्रकरणमा माओवादी नेता महरा र उनका छोरा जोडिएका छन्। तर शुक्रबारको बैठकमा यो विषयमा अनुसन्धान गर्न गृहमन्त्रीले अस्वीकार गरेका हुन्। एमाले सचेतक बर्तौलाका प्रस्तावमा 2080 साउन 2 र सोभन्दा अघि वा पछि विदेशबाट इलेक्ट्रिक सिगरेट भेप्स र ब्रेक सुमा राखी अन्य तरिका अपनाई विभिन्न स्थानबाट राखिएको सुनको अवैध तस्करीको प्रकृति, परिणाम, दायरा र सो कार्यमा संलग्न व्यक्तिहरूको सम्बन्धमा स्वतन्त्र एवं निष्पक्ष छानबिन र अनुसन्धान गरी कानून बमोजिम कारवाहीका लागि सिफारिस गर्ने उल्लेख छ। बैठक बिना निष्कर्ष नै सकिएको छ। शुक्रबार नै अर्को बैठक बस्ने बताइएको थियो, तर त्यो बैठक पनि हुन सकेन। बैठकपछि एमाले सचेतक बर्तौलाले सरकार पूर्व सहमतिबाट पछि हट्न खोजेको आरोप लगाएका छन्। सरकार जिम्मेवारी बोधका साथ अगाडि बढ्न र भएका सहमतिलाई पालना गर्न तयार छैन, उनले भनेका छन्।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले राष्ट्रपतिबारे कडा टिप्पणी गरेका छन्। सरकारले जे लग्यो त्यही स्वीकार गर्ने गरेको उनले बताएका छन्। पार्टी कार्यालय च्यासलमा आयोजित एक कार्यक्रममा ओलीले अपराधीहरूलाई आम माफी दिएर सरकारले राजनीतिको अपराधीकरण, अपराधको राजनीतिकरण गरिरहेको बताएका छन्। प्राध्यापकको ढाड भाँच्नेको समेत मुद्दा फिर्ता लिइरहेको भन्दै उनले राष्ट्रपति महोदय बुढेसकालमा राष्ट्रपति पाएकोमा कृतज्ञ हुनुहुन्छ, सरकारले जे लग्यो त्यही बडो खुसीका साथ स्वीकार्नुहुन्छ उनले भनेका छन्। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले जनता र शहीदका सपना पूरा गराउन वामपन्थीलाई एकताबद्ध बनाउन लेखकले सशक्त सिर्जना गर्नुपर्ने बताएका छन्। प्रगतिशील लेखक संघले प्रलेसको 72औं वार्षिकोत्सव तथा पुरस्कार वितरण कार्यक्रममा मन्त्री किराँतीले विश्वमै कम्युनिस्ट रक्षात्मक स्थितिमा रहेको बेला नेपालमा कम्युनिस्ट एक हुन नसकेको तर विक्रमसम्म 2009 देखि प्रलेसमा सबै वाम विचारका लेखक संगठित भएको सन्दर्भ उल्लेख गर्दै संघले एकताका लागि पहल गर्ने ताकत राख्ने बताएका छन्। उनले भने आफ्नो उचाइ अग्लो बनाउन अरूलाई खुट्टा टान्ने प्रवृत्ति कम्युनिस्टमा देखिन्छ। यो प्रवृत्तिले समाजको सपना पूरा हुँदैन। लेखकले सशक्त रचनात्मक माध्यमबाट यस्ता गलत संस्कृतिको चिरफार गर्नुपर्छ उनले भनेका छन्। उनले समाजवादी संस्कृतिको उजागर गर्दै वैचारिक अभियानलाई निरन्तर अघि बढाउन प्रेसलाई आग्रह समेत गरेका छन्। कार्यक्रममा मन्त्री किराँतीले रु 25,100 राशिको प्रलेस श्यामप्रसाद स्मृति पुरस्कार कवि कुन्ता शर्मालाई प्रदान गरेका थिए। नेपाली कांग्रेसले सरकारले संसदमा दर्ता गरेको विद्यालय शिक्षा विधेयकलाई संशोधन गर्ने निर्णय गरेको छ। कांग्रेस केन्द्रीय समितिको बैठकले शिक्षकहरूको जायज माग र भावनालाई सम्बोधन गर्नुपर्ने निष्कर्ष निकालेको मुख्य सचिव कृष्ण प्रसाद पौडेलले बताएका छन्। उनले भने विद्यालय शिक्षाको विद्यमान अवस्था परिवर्तन गर्न र शिक्षक एवं विद्यालय कर्मचारीको वर्षौंदेखिका समस्या समाधान गर्न समयानुकूलको ऐन बहुप्रतीक्षित थियो। अघिल्लो ऐन र कानूनी व्यवस्थाहरूका तुलनामा प्रस्तावित विधेयकले कतिपय महत्वपूर्ण विषयहरू समेट्नु एकातर्फ सुखद छ भने अर्कोतर्फ कतिपय सन्दर्भमा विद्यालय शिक्षाको गुणस्तर अभिवृद्धि गर्ने लगायतको संविधानको मर्मलाई पूर्ण रूपमा आत्मसात गर्न सकेको छैन। साथै विद्यालय शिक्षक र विद्यालय कर्मचारीहरूको जायज र उपयुक्त मागलाई समेत सम्बोधन गर्न नसकेको देखिन्छ। यो विधेयकलाई ऐन बनाउँदा यसमा परिमार्जन संशोधन गर्नुपर्ने विषयहरू धेरै रहेका छन्। संसदमा दर्ता भएको विधेयकलाई संसदीय प्रक्रियाबाट नै आवश्यक संशोधन र परिमार्जनका माध्यमबाट सर्वस्वीकार्य बनाउन पहल कदमी लिने प्रतिबद्धता समेत पार्टीले लिएको उनले बताएका छन्। मुलुकको समग्र समुन्नतिको मार्ग प्रशस्त गर्ने प्रारम्भिक थलो विद्यालयहरू भएकाले विद्यालय शिक्षामा सम्पूर्ण सुधार गर्दै शिक्षक र शिक्षण पेसालाई प्रतिष्ठित, मर्यादित र आकर्षक बनाउनु सबैको दायित्व भएको कांग्रेसको निष्कर्ष समेत रहेको छ। अहिले ढुकुटीमा विदेशी मुद्रा सञ्चित बढेसँगै नेपाल राष्ट्र बैंकले दैनिक आयात सुनको कोटा बढाउने भएको छ। यसअघिको सीमा अनुसार वाणिज्य बैंकहरूबाट दैनिक 10 केजी सुन आयात हुँदै आएकोमा अब 20 किलो सुन आयात गर्न पाउने भएका छन्। सुन व्यवसायीहरूले पनि अब सोही अनुपातमा बैंकबाट खरिद गर्न पाउने भएका छन्। चाडपर्व, विवाह जस्ता सिजनमा माग अनुसार नपुगेको भन्दै सुन व्यवसायीहरूले पटक पटक कोटा बढाउन माग गरिरहेका थिए। साथै अहिले बजारमा चाडपर्व तथा विवाह नजिकै गर्दा सुनको माग बढ्दै गएकाले कोटा बढाउन उपयुक्त रहेको नेपाल राष्ट्र बैंकका डेपुटी गभर्नर बमबहादुर मिश्रले बताएका छन्। उनका अनुसार सरकारले कोटा निर्धारणको निर्णय गरेर पठाएको अब केन्द्रीय बैंकले परिपत्र गरेर कार्यान्वयनमा लैजानेछ। डेपुटी गभर्नर मिश्रले भने उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयमा भएको एउटा कमिटिले सुनको कोटाको निर्णय गर्छ। उक्त समितिले अहिले दैनिक 20 किलो सुन आयात गर्न दिने निर्णय गरेर केन्द्रीय बैंकमा पत्र आइसकेको छ भने अब राष्ट्र बैंकले 2-4 दिनमा सर्कुलर परिपत्र जारी गर्नेछ। यसअघि कोरोना महामारीपछि विश्व बजारमा समग्र महँगी बढ्दा मुलुकको अर्थतन्त्र केही शिथिल भएको थियो। यस अवस्थामा सुन मार्फत धेरै विदेशी मुद्रा बाहिरिएको भन्दै सञ्चित जोगाउन सरकारले सुनको कोटा आधाले घटाएर 10 केजीमा झारेको थियो। यसो हुँदा राष्ट्र बैंकले 2078 फागुनमा परिपत्र जारी गर्दै सुन आयातको दैनिक कोटा 10 किलोमा सीमित राखेको थियो। अहिले सुन आयातको कोटा बढाए पनि सञ्चितमा दबाव पर्न थालेको छ। फेरि कोटा घटाउन सक्ने डेपुटी गभर्नर मिश्रको भनाइ छ। चाडपर्व आउँदैछ, विवाह व्रतबन्ध पनि नजिकै नै छ। यसैले गर्दा आम सर्वसाधारणबाट माग हुन्छ, उनीहरूलाई राहत होस् भनेर अहिले सञ्चित पर्याप्त भएका कारण कोटा बढाइनु अहिलेको अवस्थामा उपयुक्त रहेको भन्दै उनले अगाडि थपे। दाङस्थित नेपाल संस्कृति विश्वविद्यालयको केन्द्रीय कार्यालय र सेवा आयोगको कार्यालयमा लागेको ताला एक महिनापछि खुलेको छ। नेकपा माओवादी केन्द्र निकट अखिल क्रान्तिकारीले गत भदौ 4 गते लगाएको ताला एक महिनापछि बिहिबार खोलिएको जनाइएको छ। विश्वविद्यालय र अखिल क्रान्तिकारी बीच भएको वार्तामा 5 बुँदे सहमतिपछि ताला खोलिएको जनाइएको छ। बिहिबार भएको वार्तामा विश्वविद्यालयका पूर्व शिक्षा अध्यक्ष रमेश ढकालको संयोजकत्वमा गठित छानबिन समितिले औल्याएका विषयहरू अनिवार्य रूपमा कार्यान्वयन गर्ने र सेवा आयोगका आगामी विज्ञापनका आवेदनहरू अनलाइनबाट भर्ने व्यवस्था मिलाउने सहमति भएको छ। त्यस्तै विश्वविद्यालयका अति संवेदनशील शाखा विभागका कार्यरत प्राध्यापक र कर्मचारीहरूको आवश्यकता र औचित्यको न्यायोचित व्यवस्थापन गर्ने र सेवा आयोगबाट लिइने कर्मचारीका परीक्षाहरू केन्द्रीय कार्यालय रहेको दाङ जिल्लामै सञ्चालनको व्यवस्था मिलाउने सहमति पनि भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति डोलप्रसाद अर्यालले मधेस र मधेसका मुद्दाबारे आफ्नो पार्टी अहिले पनि बुझ्ने क्रममै रहेको बताएका छन्। वीरगञ्जमा शुक्रबार आयोजित पत्रकार भेटघाट कार्यक्रममा उपसभापति अर्यालले मधेस र मधेसका मुद्दा बुझेपछि मात्रै मधेसबारे पार्टीको धारणा स्पष्ट पारिने बताएका छन्। उनले भने, मधेसले के चाहेको छ, मधेसका मुद्दाहरू के के हुन्, यसबारेमा पार्टीले बुझ्ने काम गरिरहेको छ। मधेसलाई राम्रोसँग बुझिसकेपछि मात्रै मधेसका मुद्दा सम्बोधनका लागि काम गर्न सकिने उनको भनाइरहेको थियो। अर्यालले पुराना वा ठूला भनिएका राजनीतिक दलले अहिलेसम्म मधेसलाई बुझ्नै नसकेको रासपका निष्कर्ष रहेको पनि बताएका छन्। उनले भने, त्यही कारणले उनीहरूले मधेसलाई माया दिन सकेका छैनन्, मधेसका मुद्दा सम्बोधन गर्न सकेका छैनन्। अहिले मधेसका 8वटै जिल्लामा रासप संगठन विस्तारको अभियानमा लागेको जानकारी पनि उनले गराएका छन्। अर्यालले संविधान संशोधनका लागि रासपाले संसदमा जोरदार ढंगले आवाज उठाउने बताएका छन्। उनले भने, संविधान सभामा केही कुरा असाध्यै राम्रा पनि छन्, तर धेरै कुराहरू सच्याउनु पर्ने पनि छ। त्यसकारण संविधान संशोधन गर्नुपर्छ। यो रासपाको स्पष्ट धारणा पनि हो, उनले भनेका छन्। नेपाल क्रिकेट संघ क्यानको भावी नेतृत्वका लागि आज चुनाव हुँदैछ। अध्यक्ष चतुरबहादुर चन्द फेरि दोहोरिने कसरतमा छन् भने उनलाई बर्दियाका विनय राज भण्डारीले चुनौती दिने भएका छन्। अहिलेसम्मको स्थितिमा चन्द निकै बलियो अवस्थामा देखिन्छन्। राष्ट्रिय टिमका पूर्व कप्तान तथा बागमती प्रदेशका अध्यक्ष पारस खड्का र क्यानका केन्द्रीय कोषाध्यक्ष रोशन सिंह समूहको समर्थन उनले हासिल गरिसकेका छन्। चन्दसँग प्यानल बनाउन पारस र रोशन समूहको प्रतिस्पर्धा रहेको थियो, तर चतुरले चातुर्यपूर्वक दुवैलाई समेटेर आफ्नो दावेदारी बलियो बनाउन सफल भएका छन्। उनले रोशन र पारस दुवैजनालाई पदाधिकारीहरूमा स्थान दिन लागेका छन्। चतुरबहादुर चन्दले उपाध्यक्षमा रोशनलाई र सचिवमा पारस खड्कालाई समर्थन गर्दैछन्। क्यानमा कुनै पनि पक्ष विपक्ष नरहेको भन्दै सबैलाई आफूले समेट्ने प्रयास गरेको उनले बताएका छन्। उनले हामीसँगको संक्षिप्त कुराकानीमा भने, सचिवमा पारसजीलाई मेरो साथ रहन्छ, रोशनजी उपाध्यक्षमा हुनुहुन्छ। यसैगरी चतुरको कोषाध्यक्ष उम्मेद्वार पदम खड्का हुने भएका छन्। उनी क्यानका सुर्खेत अध्यक्ष पनि रहेका छन्। चतुरको प्यानलमा पदाधिकारीहरूको आकांक्षी प्रशान्त विक्रम मल्ल भने अटाउन सकेनन्। उनले सचिवमा पारस विरुद्ध उम्मेदवारी दिने तयारी गरिरहेका छन्। प्रेस काउन्सिल नेपालले यस वर्ष 54औं वार्षिक उत्सवको अवसरमा प्रदान गर्न लागेको पत्रकारिता पुरस्कारमा बोर्ड सदस्यता रामप्रसाद दाहालले आपत्ति जनाएका छन्। पुरस्कार प्राप्त गर्ने 60 जनाको नाम छनौट भएर सार्वजनिक भएपछि बोर्ड सदस्य दाहालले एक प्रेस विज्ञप्ति जारी गर्दै पुरस्कार छनौट प्रक्रियाप्रति प्रश्न उठाएका छन्। दाहालले बोर्डमा अध्यक्ष बालकृष्ण बस्नेतबाटै प्रस्तावित कतिपय जुझारु युवा पत्रकारको नाम कपटपूर्ण र पूर्वग्राही ढंगले हटाई मनोमानी ढंगले नाम घोषणा गर्दा आफू स्तब्ध भएको उल्लेख गरेका छन्। बोर्ड बैठकमा प्रस्ताव नै नगरिएका नाम थपेर अझ जात्रा देखाएको उनको भनाइरहेको छ। विज्ञप्तिमा भनिएको छ, काउन्सिलको असोज 2 गते बसेको बोर्ड बैठकले चर्को विवादबीच प्रेस काउन्सिल सुरेन्द्र बहादुर बस्नेत पत्रकारिता पुरस्कारदेखि प्रेस काउन्सिल भाषागत पत्रकारिता पुरस्कार गरेर करिब 60को संख्यामा विभिन्न विधामा पुरस्कार प्रदान गर्ने भनी गरेको निर्णय प्रक्रियाप्रति मेरो गम्भीर असहमति रहेको अवगत गराउन चाहन्छु। 2078मा 34 र 2079मा 46 जनालाई पत्रकारिता पुरस्कार प्रदान गरिएकोमा यो वर्ष 2080का लागि 60 जना पत्रकारलाई विभिन्न विधामा पुरस्कार दिने भनी गरिएको निर्णय, यस्तो निर्णय प्रक्रियाप्रति मेरो सहमति थिएन, उनले भनेका छन्। सुन तस्करी प्रकरणबारे अनुसन्धान गर्न असोज 5 गते बन्ने भनिएको उच्चस्तरीय छानबिन आयोगको पूर्व सहमति अनुसार बन्न नसकेपछि प्रमुख प्रतिपक्षी दल नेकपा एमाले सरकार सम्झौताबाट पछि हटेको बताएको छ। सुन तस्करी छानबिनका लागि उच्चस्तरीय आयोग बनाउने विषयमा छलफल गर्न शुक्रबार सिंहदरबारमा बसेको बैठक निष्कर्षविहीन टुङ्गिएको छ र प्रमुख प्रतिपक्षी दलका सचेतक महेश बर्तौला असोज 5 गते उच्चस्तरीय छानबिन आयोग गठन गर्ने र आजैदेखि काम गर्ने भन्ने सहमति भए पनि सरकारले उदासीनता देखाएको टिप्पणी समेत गरेका छन्। उनले नेकपा एमाले सुन तस्करीको जरासम्म पुग्न चाहेको र निष्पक्ष छानबिन हुनुपर्ने माग गरेको बताएका छन्। आफ्ना वचनप्रति सरकार जवाबदेही नभएको कुरा आज गठन हुन नसकेको उच्चस्तरीय छानबिन आयोगबाट प्रमाणित हुने सचेतक बर्तौलाले बताएका छन्। नेकपा एमाले प्रदेश अधिवेशन भव्य र सभ्य रूपमा सम्पन्न गर्न पार्टीको मधेस प्रदेश संसदीय दलको बैठक बस्ने भएको छ। एमाले सचिव तथा मधेस प्रदेश इन्चार्ज योगेश भट्टराईको प्रमुख आतिथ्यमा शुक्रबार मधेस प्रदेश संसदीय दलको बैठक बसेको थियो। उक्त बैठकले पार्टीको प्रदेश अधिवेशन भव्य र सभ्य बनाउने निर्णय गरेको संसदीय दलका नेता सरोज कुमार यादवले बताएका छन्। उनका अनुसार असोज 24 र 25 गते जनकपुर धाम स्थित महेन्द्र नारायण निधि भवनमा प्रदेश अधिवेशन हुने बताइएको छ। अधिवेशन सफल पार्न प्रदेशका 24 जना सांसदले योगदान गर्ने छन्। मधेस सरकारले लामो समयदेखि सदन नबोलाएकाले अविलम्ब बोलाउन यसअघि नै आग्रह गरेका थियौं, उनले भनेका छन्। मन्त्री परिषदको बैठकले असोज 21 गते सदन बोलाउने निर्णय समेत गरेको छ। त्यसैले पनि अहिले प्रदेश सरकारबारे थप केही निर्णय गरेनौं भन्दै उनले भनेका छन्। मलेसियामा पठाइदिन्छु भन्दै 3 लाख रुपियाँ ठगी गर्ने एकजनालाई प्रहरीले पक्राउ गरेको छ। डोटीको शिखर नगरपालिका 2 घर भई अहिले काठमाडौँको सेतो पुल बस्ने 32 वर्षका धनबहादुर बोगटीलाई बिहिबार प्रहरीले पक्राउ गरेको हो। उनले कृष्णबहादुर बोगटीलाई वैदेशिक रोजगारीमा मलेसिया पठाइदिने भन्दै 3 लाख रुपियाँ लिएको थिए। मलेसियामा प्याकिङको काममा महिनाको 60,000 रुपियाँ कमाई हुने प्रलोभन समेत देखाएका थिए। तर 3 लाख रुपियाँ रकम हात पारेपछि धनबहादुर सम्पर्कविहीन भएका थिए। रकम ठगेर फरार भएपछि विभागमा उजुरी दिएका थिए र विभागले गरेको पत्रचारको आधारमा धनबहादुरलाई पक्राउ गरी वैदेशिक रोजगार विभागको कार्यालय ताहाचल पठाइएको काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले जनाएको छ। संयुक्त राष्ट्रसंघको 78औं महासभालाई सम्बोधन गर्दै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेपालको शान्ति प्रक्रिया निष्कर्षमा पुर्याउन सद्भाव र सहयोगको लागि अन्तर्राष्ट्रिय समुदायसँग अपील गरेका छन्। नेपालको शान्ति प्रक्रियालाई विश्वकै दुर्लभ भएको भन्दै उनले द्वन्द्व रूपान्तरणको सफल र दुर्लभ यो उदाहरणलाई उचित मान्यता दिनु अनुरोध गरेका छन्। शुक्रबार बिहान महासभाको उच्चस्तरीय छलफलमा प्रधानमन्त्री प्रचण्डले भने, अन्तर्राष्ट्रिय समुदायसँग अन्तिम चरणमा पुगेको नेपालको शान्ति प्रक्रियालाई निष्कर्षमा पुर्याउनको लागि सद्भाव र समर्थनका लागि अपील गर्न चाहन्छु। मंगलबारदेखि सुरु भएको राष्ट्रसंघको 78औं महासभाको सबभन्दा महत्वपूर्ण इभेन्ट हो। 193 सदस्य राष्ट्र तथा आमन्त्रित मुलुकका राष्ट्र तथा सरकार प्रमुख लगायतको उपस्थितिमा हुने उच्चस्तरीय छलफल। त्यही छलफलका क्रममा प्रधानमन्त्री प्रचण्डले करिब आधा घण्टा लामो सम्बोधन गरेका थिए। सशस्त्र प्रहरी हेडक्वार्टर हलचोकमा ध्यानद्वारा ऊर्जा जागरणको एक दिवसीय कार्यशाला आयोजना गरिएको छ। कार्यशालाको उद्घाटन राष्ट्रपति रामचन्द्र पौडेलले गर्ने भएका छन्। शनिबार आयोजित कार्यशाला उद्घाटनमा राष्ट्रपति पौडेल सहभागी हुने सशस्त्र प्रहरी प्रवक्ता राजेन्द्र खड्काले जानकारी दिएका छन्। गृह मन्त्रालय र जीवन विज्ञानको संयुक्त सहकार्यमा तय गरिएको कार्यशालाको उद्घाटन बिहान 7:30 बजे भएको थियो। कार्यशालामा राष्ट्रपति पौडेल र उपप्रधानमन्त्री एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले योग अभ्यासको महत्वबारे मन्तव्य दिएका थिए। कार्यशालामा प्रधान न्यायाधीश विशम्बर प्रसाद श्रेष्ठ सहित सबै संवैधानिक निकायका प्रमुखहरू, प्रधान सेनापति प्रभुराम शर्मालाई समेत आमन्त्रण गरिएको थियो। अमेरिकी अन्तरिक्ष निकाय नासाले सन् 2016 को सेप्टेम्बरमा पठाएको अन्तरिक्ष यान एउटा क्षुद्र ग्रहबाट नमुना लिएर पृथ्वीतर्फ फर्किएको छ। ओसिरिस रेक्स मिसन नामको अन्तरिक्ष यान आइतबार पृथ्वीको वायुमण्डलमा प्रवेश गर्ने नासालाई उद्धृत गर्दै एनसीएनले जनाएको छ। यान अमेरिकाको उटाह राज्यको पश्चिमी मरुभूमिमा अवतरण हुने भएको छ। आइतबार स्थानीय समयअनुसार 6:42 अवतरण हुने नासाको अनुमान रहेको छ। अवतरण सफल भएमा यो नासाको विशेष सफलता पनि हुनेछ। आगामी असोज 26 गतेदेखि प्रदर्शनको तयारीमा रहेको नारायण रायमाझी निर्देशित सिनेमा परदेशी 2 को टिम अहिले मोफसलमा प्रचारको दौडमा लागिरहेको छ। निर्माण टिम काठमाडौँका कलेजपछि अहिले नारायणगढ पुगेको छ। त्यहाँका विभिन्न कलेजमा पुगेर निर्माण टिमले दर्शकहरू फकाइरहेका छन्। सिनेमा युवा पुस्तामा बढ्दो विदेश मोहको कथामा आधारित रहेको छ। सिनेमाको कथा बुझाउन नाटक समेत तयार गरिएको छ भने त्यही नाटक लिएर काठमाडौँपछि सिनेमाको टिम यतिबेला मोफसलको दौडधुपमा लागिरहेको छ। असोज 12 गतेसम्म पश्चिम नेपालका विभिन्न सहरहरूमा सिनेमाको मोफसल टुर जारी रहने निर्माण टिमले जनाएको छ। बिहिबार र शुक्रबार नारायणगढका केही कलेजहरूमा नाटक देखाउँदै निर्देशन नारायण रायमाझी, अभिनेता प्रकाश सपुत र अभिनेत्री केके अधिकारीले त्यहाँका तन्नेरी विद्यार्थीहरूलाई परिवारसहित सिनेमा हेर्न निम्तो दिएका थिए। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आईसीसीले भारतमा हुने क्रिकेट विश्वकपका लागि पुरस्कार रकम घोषणा गरेको छ। आईसीसीले विजेता टिम र अन्य टिमले पाउने पुरस्कार राशिको घोषणा गरेको हो। आईसीसीका अनुसार विजेता टिमले ट्रफीसँगै 40 लाख अमेरिकी डलर 53 करोड रुपियाँ धेरै पाउने भएका छन्। यस्तै उपविजेता टिमले 20 लाख डलर पाउनेछन् भने यसैगरी प्रतियोगिताको सेमी फाइनलमा पुगेर पराजित हुने दुईवटा टिमले 8-8 लाख डलर पाउने भएका छन्। समूह चरणबाटै बाहिरिने 6 टिम मध्ये हरेकले 1 लाख डलर पाउने आईसीसीले जनाएको छ। यस्तै समूह चरणको खेल जित्ने टिमले हरेक खेल बापत 40,000 डलर पाउने भएका छन्। यो प्रतियोगिताको क्रममा कुल 1 करोड डलर बराबरको पुरस्कार राशि बाँडिने आईसीसीले जनाएको छ। क्रिकेट विश्वकपको 13औं संस्करणको प्रतियोगितामा 10 टिमले सहभागिता जनाउँदैछन्। यो प्रतियोगिताको फाइनल खेल भारतको अहमदाबादको नरेन्द्र मोदी स्टेडियममा हुने भएको छ। आईसीसी क्रिकेट विश्वकप 2023 को आयोजनाका लागि भारतले तयारी सकिसकेको छ। 46 दिनसम्म चल्ने प्रतियोगिता अक्टोबर 5 मा सुरु हुनेछ भने फाइनल खेल नोभेम्बर 19 मा हुने पनि आईसीसीले जनाएको छ। प्रतियोगिताहरू भारतको 10वटा सहरहरूको स्टेडियममा हुने भएको छ।
नेपाल क्रिकेट संघ क्यानको जारी साधारण सभामा विवाद देखिएको छ। झापा जिल्लामा छुट्टा छुट्टै माइन्युट सहित दुई प्रतिनिधि आएपछि क्यानको साधारण सभामा विवाद देखिएको हो। विवादपछि बन्द सत्रबाट पुलिस लगाएर निकालिएपछि पूर्व राष्ट्रिय खेलाडी लाक्पा लामाले आक्रोश पोखेका छन्। उनी बाहिर निकालिएपछि चतुरबहादुर चन्द हुँदासम्म क्रिकेटको विकास नहुने बताएका छन्। अध्यक्ष चतुरबहादुर चन्दलाई भ्रष्टाचारीको संज्ञा दिँदै उनले महिला क्रिकेटरलाई एसियन गेम्समा सहभागी गराउन नसकेको भन्दै आक्रोश पोखेका छन्। एसियन गेम्समा महिला खेलाडीहरूलाई सहभागी गराउन सक्दैनन्, म जग्गा बेचेर भए पनि सहभागी गराइदिन्छु। एउटा मलेसिया क्रिकेट टिम इन्डियासँग खेलिरहेको छ, उनले अध्यक्ष चन्दप्रति आक्रोश पोख्दै भनेका छन्। यो देशमा केही हुँदैन, सबै चोरै चोर छन्, तोरो पनि दिन आउँछन् एक दिन, उनले भनेका छन्। उनले जिल्लाबाट चिठी लिएर आउँदा पनि आफूलाई बन्द सत्रबाट निकालिदिएको बताएका छन्। उनले आफ्नो प्रतिनिधिको वैधानिकता नै छैन भने चिठी दिनुहोस् म जान्छु भन्दा पनि नदिएको बताएका छन्। मैले देशका लागि 8 वर्ष बिना पैसा खेलेको छु, बिना पैसा कोचिङ गरिरहेको छु, लेभल 2 गरेको छु, अन्डर 16 एसिया कप जिताएर आएको छु। आक्रोश हुँदै त्यस्तो योगदान दिएको मान्छेलाई जिल्लाबाट आउँदा निकाल्छ, वैधानिकता छैन भन्छ, माइनुट देखाउँदा पनि भएन भन्छ, जिल्लाले निर्णय परिवर्तन गर्न पाउँदैन भन्दै प्रश्न समेत गरेका छन्। उनले जिल्लाबाट आफूलाई प्रतिनिधि छनौटबारे 22 गते निर्णय गरेर 26 गते क्यानलाई चिठी पठाएको बताएका छन्। उनले आफूलाई यत्रो दिन नोटिस नदिएको, आज मात्र आफ्नो चिठी मान्य नहुने भनेर जानकारी दिएको समेत बताएका छन्। हाम्रो प्यानलको मान्छे छैन भन्दैमा यस्तो गर्न मिल्छ, जिल्लाको स्वतन्त्र राय हुन्न, सबैले लोभको आशमा कहिले पनि विकास हुँदैन उनले भनेका छन्। उनले आफ्नो गोजीबाट पैसा खर्च गरेर खेलाडी उत्पादन गरिरहेको बताएका छन्। प्रदेशमा विगत 4 वर्षमा भएका क्रियाकलापको विरोध गरेको आफूलाई कार्यक्रमबाट निकालेको आरोप लगाएका छन्। खेलाडीका लागि क्यानले सहयोग नगरेको बताउँदै जाडोमा आफ्नै पैसाले खेलाडीहरूलाई ट्र्याक सुट दिएको पनि उनले बताएका छन्। एसियन गेम्सको यात्रा नेपाली महिला फुटबल टिमले हारबाट गरेको छ। एसियन गेम्समा डेब्यू गरेको नेपाली टिम बलियो भियतनामसँग 2-0 गोलले पराजित भएको छ। भियतनाम भने अस्ट्रेलिया र न्युजिल्यान्डमा भएको महिला विश्वकप खेलेको थियो। बलियो भियतनामलाई नेपालले पहिलो हाफ गोल रहित बराबरीमा रोकेको थियो, तर दोस्रो हाफमा भने नेपालले भियतनामलाई रोक्न सकेन। 53औं मिनेटमा फाम हाई एनले गोल गर्दै भियतनामलाई अग्रता दिलाएकी थिइन् भने 63औं मिनेटमा थीपिच धुईले गोल गर्दै भियतनामको अग्रतालाई दोब्बर बनाएकी थिइन्। भियतनाम विरुद्ध डिफेन्सिभ खेलेको र राम्रो प्रदर्शन गरेको नेपालको टिममा प्रशिक्षक बालगोपाल महर्जनले 5 डिफेन्डर मैदानमा उतारेका थिए। यता मिडफिल्डर सरू लिम्बू घाइते हुँदै पहिलो हाफमै मैदान छोड्न बाध्य भएकी थिइन् भने उनको घुँडामा चोट लागेको थियो। समूह डीमा रहेको नेपालले दोस्रो खेल विश्वकपको पूर्व विजेता जापानसँग खेल्नेछ भने समूहको अन्तिम खेलमा बंगलादेशसँग खेल्ने तालिका रहेको छ। र नेपालले 2024 को जनवरीमा हुने अन्डर 19 विश्वकप न्युजिल्यान्ड, पाकिस्तान र अफगानिस्तान गरी कुल 3 देश टोलीसँग खेल्ने भएको छ। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आईसीसीले अन्डर 19 विश्वकपको समूह र खेल तालिका सार्वजनिक गरेको छ। अन्डर 19 विश्वकप 2024 जनवरी 13 देखि 4 फेब्रुअरीसम्म श्रीलंकामा हुने भएको छ। नेपाल, अफगानिस्तान, पाकिस्तान र न्युजिल्यान्ड समूह डीमा रहेका छन्। समूहमा भारत, बंगलादेश, आयरल्यान्ड र अमेरिका रहेका छन् भने समूह बीमा इङ्ल्यान्ड, दक्षिण अफ्रिका, वेस्ट इन्डिज र स्कटल्यान्ड रहेका छन्। समूह सीमा अस्ट्रेलिया, आयोजक श्रीलंका, जिम्बाब्वे र नामिबिया रहेका छन् भने नेपालले 13 जनवरीमा न्युजिल्यान्डसँग खेल्नेछ। नेपालले 17 जनवरीमा पाकिस्तान र 20 जनवरीमा अफगानिस्तानसँग खेल्ने तालिका रहेको छ। हरेक समूहका शीर्ष 3 टोली अर्को चरणमा पुग्नेछन्। अर्को समूहबाट आउने 3 टोलीसँग खेल्नुपर्ने हुन्छ, जसबाट एले सी, बीले डीसँग खेल्ने कार्यक्रम रहेको छ भने शीर्ष 2 टोली सेमी फाइनलमा पुग्नेछन्। हरेक समूहका पुछारका टोलीले 12 देखि 16 स्थानका लागि प्लेअफ खेल्नुपर्ने हुन्छ। अवश्य यिनै खबरहरूसँगै ग्लोबल समाचार आजलाई भने यही सकिएको छ। हामीले हरेक दिन अपलोड गर्दै आइरहेका देशभरका विभिन्न ताजा खबरहरूको भिडियो सामग्री तपाईलाई कस्तो लाग्दैछन् सो बारेमा तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला र त्यस्तै गरी तपाईँले कहाँ कहाँबाट हामीलाई हेर्दै हुनुहुन्छ र सुन्दै हुनुहुन्छ सो बारेमा पनि तलको कमेन्ट बक्समा जानकारी दिनुहोला। देशभरका विभिन्न न्युज ब्रेकिङ अपडेट र ताजा जानकारीको लागि च्यानललाई एक सब्सक्राइब गरिदिनु होला। भिडियोलाई एक लाइक गर्न पनि नबिर्सिनुहोला, हाम्रो मेहनतको लागि पनि भन्न चाहन्छौँ। र अर्को नयाँ भिडियो सामग्री, नयाँ ब्रेकिङ न्युज र ताजा खबरहरूसँगै उपस्थित हुनेछौँ भन्दै आजलाई पनि तपाईहरूको बाँकी पल सुखमय तरिकाले बितोस् भन्दै हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार, शुभ दिन।